करार, यो बदर हुने करार भनेको करार कानुन अन्तर्गतको वैधता भन्ने शीर्षकमा पर्दछ। करार कानुनको वैधता चाहिँ हुने हो कि नहुने भन्ने विषयमा चाहिँ बदर हुने करार चाहिँ के के हो त भन्ने कुराको बारेमा थोरै जानौँ। त्योभन्दा अगाडि हामीले जान्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा के हो भने त्यो करार कानुन भनेको चाहिँ के हो त, अथवा करार भनेको चाहिँ के हो त? कानुन त कानुनै भयो, करार भनेको चाहिँ के हो त? त्योसँग सम्बन्धित कानुन हो। तर करार भनेको के हो भने दुई वा दुईभन्दा बढी पक्ष, हैन, दुई पक्ष त्यहाँ हुन सक्छ, तीन पक्ष हुन सक्छ, तर एक पक्ष चाहिँ हुँदैन। दुई वा सोभन्दा बढी पक्षहरू बीच अधिकार र दायित्वको सिर्जना गर्ने, त्यहाँ दायित्व पनि सिर्जना हुन्छ। एक पक्षको दायित्व भनेको अर्कोको अधिकार हुन सक्छ, हैन। दायित्व र अधिकारको सिर्जना गर्ने गरी कुनै काम गर्न वा नगर्न, फेरि गर्न पनि हुनसक्छ, नगर्न पनि हुनसक्छ, दुइटै हुनुहुन्छ। कुनै काम गर्न वा नगर्नको लागि कानुन बमोजिम गरिएको सम्झौता चाहिँ करार हो, हैन। त्यही भएर यो करार भन्ने बित्तिकै चाहिँ कानुन बमोजिम पनि गर्नुपर्छ अनि एउटा सम्झौता पनि गर्नुपर्छ। त्यसमा चाहिँ काम गर्न वा नगर्न भन्ने हुन्छ एउटा, अर्को चाहिँ दायित्व र अधिकारको सिर्जनाको कुरा आउँछ। यी दुईवटा कुरा, दुई तिनवटा कुरा जानेपछि करार कानुन के हो भनेर त्यसलाई परिभाषित गर्न सकिन्छ। अब आजको मुख्य टपिक भने चाहिँ करारको वैधता, त्यसमा पनि बदर हुने करार के के हो त भन्ने विषय हो। बदर हुने र गर्न सकिने दुई तिनवटा हुन्, तीन खालको हुन सक्छ कि मुख्य। एउटा चाहिँ बदर हुने करार, स्वतः बदर हुन्छ त्यो चाहिँ फेरि, हैन। अर्को चाहिँ फेरि के हुन्छ त, बदर गराउन सकिन्छ, अदालतको आदेशबाट बदर गराउन सकिन्छ। अर्को चाहिँ फेरि सुरुदेखि नै होइन, अब यसलाई चाहिँ का पालना नै नहुने करार, यो चाहिँ अवैध करार जस्तो हुन्छ, जसलाई आजको विषय भने फेरि बदर हुने करार रहेको छ। अब हेरौँ, करार बदर गर्ने अवस्था भनेर भन्दछ। त्यो कुन कुन अवस्थामा करार बदर हुन्छ भन्ने कुरा चाहिँ पढ्नुभन्दा अगाडि, बुझ्नुभन्दा अगाडि हामी चाहिँ अर्को कुरा पढौँ। बदर हुने करार प्रारम्भदेखि नै अमान्य हुनेछ, हैन। बदर हुने करार भनेको प्रारम्भदेखि नै कि जहाँनिर करार गरे त्यहीँदेखि नै अमान्य हुन्छ भनेको। यसबाट कुनै कानुनी परिणाम र पक्षहरूको हक र दायित्व सिर्जना हुने छैन। हामीले चाहिँ बदर हुने खालको करार चाहिँ गऱ्यौँ भने त्यसबाट सो कारणले फेरि कुनै पनि पक्षबीच चाहिँ कानुनी के हो त दायित्व र हक सिर्जना हुँदैन। करार गरेकै कारणले चाहिँ के हो त गर्नै पर्छ। मैले चाहिँ फलानासँग यस्तो यस्तो करार गरेँ, सम्झौता गरेँ, हैन। मैले उसलाई फर इक्जाम्पल मैले उसलाई चाहिँ के गरेँ, घरबाट निकाल्ने, उसकै आफ्नै घरबाट निकाल्ने करार गरेँ। त्यो कानुनी त होइन नि, कि त पैसा दिएर किनेको हुनु पर्यो, उसले त केही न केही लिएको हुनु पर्यो, हैन। उसले नमानिकन त्यसरी गरे करार सम्झौता गरे भने त्यो चाहिँ के हो त दायित्व र हक सिर्जना हुँदैन। अर्को छ करारको कुनै अंश बदर भएमा पनि बाँकी रहेको अंश कानुन बमोजिम कार्यान्वयन हुन्छ। फेरि कुनै कुनै करार चाहिँ के हुन्छ भने दुई तिनवटा करार होला नि त एउटै करारभित्र, त्यसमा कुनै अंश के हुनसक्छ, बदर हुन सक्छ। त्यसो भयो भने के हुन्छ, बाँकी बदर भएर बाँकी बसेको अंश चाहिँ कार्यान्वयन हुनेछ। यतिसम्म चाहिँ के हुन्छ, हामीले करारमा यस्तो लेखे आउन सक्छौँ क्या, हामीले गरेको सम्झौता अथवा करार नेपालको संविधान, नेपालको प्रचलित कानुन बमोजिम, हैन, सो संविधान वा कानुनमा भएको व्यवस्थासँग के गर्ने, मेल खाने नभएमा अथवा चाहिँ बाझिएमा बाझेको हकसम्म अमान्य हुनेछ भन्छ, तर नबाझेको हकमा त्यो कानुन हुने भयो नि त। यसरी कुनै अंश चाहिँ बदर भएर कुनै अंश कार्यान्वयन हुन सक्ने अवस्था रहन्छ। अब अर्को छ कानुन बमोजिम मान्य नहुने करारलाई बदर हुने करार भनेर मानिनेछ भनेर भन्छ। कानुन बमोजिम के हो त, हामीले करार गरे पनि कानुन बमोजिम त्यो करार छैन भने, कानुनले चाहिँ त्यसलाई करार मान्दैन भने अब के हुन्छ त, त्यो बदर हुने करार, स्वत बदर हुने करार मानिन्छ, हैन। अब के के करार चाहिँ कानुनले वर्जित गर्छ त, हेरौँ है त। कानुनले निषेध गरेको, कानुनले निषेध नगरेको है, नगरेको, कानुनले निषेध गरेको चाहिँ हैन, जस्तै हात हतियारसँग सम्बन्धित अथवा चाहिँ त्यसमा चाहिँ लागु औषधसँग सम्बन्धित पेसा, व्यापार, व्यवसाय कानुनले निषेध गर्दैन र गर्छ नि, त्यो चाहिँ होइन। अब कानुनले निषेध नगरेको पेसा, व्यापार वा व्यवसाय गर्नबाट कसैलाई रोक लगाइएको करार चाहिँ के हो त, बदर हुन्छ। अब कानुनले निषेध नगरेको जति पेसा, व्यापार, व्यवसाय गर्न पायो भनेर भन्दछ है। अब अर्को छ दोस्रोमा, कानुनले निषेध गरेको विवाह बाहेक अन्य विवाहमा रोक लगाइएको करार भनेको कानुनले यो विवाह चाहिँ निषेधित छ है भनेर भनेको बाहेकमा चाहिँ त्यो विवाहलाई हामीले रोक लगाउने किसिमले करार गऱ्यौँ भने त्यो पनि के हुन्छ? अमान्य हुन्छ। अब अर्को तेस्रो, सर्वसाधारणले उपभोग गरिरहेको सुविधा कसैलाई उपभोग गर्नबाट रोक लगाइएको करार भन्ने बुझ्यो होला नि, हैन? कुनै चाहिँ सार्वजनिक स्थलहरू, धारा, कुवा, पँधेरो अथवा कुनै बाटोघाटो सार्वजनिक, त्यो चाहिँ सर्वसाधारण उपभोग गरिरहेको सुविधा थियो, तर हामीले अब यो सुविधा फलानाले चाहिँ उपभोग गर्न पाउँदैन है भनेर त्यस्तो सम्झौता गरियो भने त्यो सम्झौता के हुन्छ? बदर हुने गर्दछ। अब कसैले पाएको कानुनी अधिकार कुनै अदालतबाट प्रचलन गराई पाउनबाट रोक लगाइएको करार। अब कसैले चाहिँ कानुनी अधिकार पाउँछ, त्यसलाई चाहिँ के गर्छ, कुनै अदालतबाट प्रचलन गराई पाउनबाट त्यो पाएको अधिकार चाहिँ अदालतबाट हामीले प्रचलन गराई पाउन सकिन्छ। जस्तै मैले शिक्षाको हक छ, मेरो अधिकार, शिक्षा पाउने मेरो अधिकार हो भने मैले कसैले मलाई शिक्षा दिँदैन भने, शिक्षा लिन चाहिँ दिँदैन भने मैले अदालतबाट त्यो शिक्षा लिने अधिकार हुन्छ है भनेर मुद्दा लाउन चाहिँ पाउँदैनस्, त्यो मुद्दा लाउन पाउँदैनस् भनेर गरिएको सम्झौता चाहिँ के हुन्छ? बदर हुन्छ। त्यस्तो सम्झौता गर्न पाइँदैन, हैन? अदालतमा गएर तिमीले आफ्नो अधिकार खोज्नु पाउँदैनौ भनेर कसैलाई सम्झौता गराउन सकिँदैन भनेको है। कानुनको विरुद्धमा भएको वा प्रचलित कानुनले निषेध गरेको कुरामा भएको करार। फेरि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने कानुनले नगर्नु भने हुन्छ, हैन? प्रचलित कानुनले चाहिँ निषेध गरेको हुन्छ, तर हामीले के गर्छौँ, गर्न पाउने भनेर चाहिँ गरिदिन सक्छौँ क्या। त्यस्तो खालको करार भने के हुन्छ? बदर हुन्छ। यसरी बदर हुने कानुन चाहिँ बदर हुने करारहरू रहेका छन्। अब अझै पनि रहेको छ छैठौँ नम्बर, अनैतिक उद्देश्यको लागि वा सार्वजनिक व्यवस्था, पब्लिक अर्डर वा हितको विरुद्धमा भएको करार। करारहरू पनि कस्तो हुन्छ? अनैतिक उद्देश्यको लागि, अनैतिक कार्य गर्नको लागि वा चाहिँ सार्वजनिक हितभन्दा विरुद्ध गरिएको करार पनि के हुन्छ? मान्य हुँदैन, अमान्य घोषित हुन्छ। करार भएको विषयवस्तु करार गर्ने पक्षहरूलाई स्पष्ट रूपमा यकिन वा थाहा नभएबाट पुरा गर्न नसकिने अवस्थामा भएको करार। कोही एउटा मान्छे चाहिँ के छ त, मानव एकदम गरिब छ, तर उसलाई के कस्तो करार गरिन्छ, उसलाई राम्रोसँग थाहा छैन, थाहा नभइकन, थाहा भए भई फेरि होस हवासमा गरेको करारलाई चाहिँ कानुनी करारमा कानुनले करार मान्छ, तर स्पष्ट रूपमा यकिन थाहा छैन। फर इक्जाम्पल, म एउटा इक्जाम्पल दिन्छु, मेरो ठुलो घर छ, यो घर तिमीले किन, होइन, यो घर म तिमीलाई बेच्छु, जसबाट जति यो घरको चाहिँ मूल्य पर्छ त्यति रुपियाँ तिमीले मलाई दिनुपर्छ भन्ने करार गर्न पाइएन नि। कति रुपियाँ हो त ठ्याक्कै हुनु पर्यो नि, जसबाट चाहिँ उसले तिर्नै सक्दैन। उसले चाहिँ मैले घर त लिन्छु त भन्यो, तर मैले चाहिँ उसले त सोच्यो होला नि 10 लाख रुपियाँमा दिन्छ, तर मैले 1 करोड भनिदिएँ भने चाहिँ पछि, होइन, पहिले उल्लेख नगरिकन पछि भनिदिएँ भने त्यो चाहिँ अमान्य, त्यस्तो खालको करार चाहिँ अमान्य हुन्छ। त्यही भएर यकिन रूपमा थाहा नभएबाट पुरा गर्न नसकिने अवस्थामा भएको करार पनि के हो त? वैध हुँदैन। अब करार गर्दाकै अवस्थामा पुरा गर्न असम्भव भएको करार वा काल्पनिक करार, कहिलेकाहीँ काल्पनिक करार पनि हुन सक्छ नि, होइन? फर इक्जाम्पल, करार गर्दाकै अवस्थामा, होइन, मसँग चाहिँ के हो त, म एकदम गरिब छु, मलाई कसैले पैसा दिँदैन, मसँग पैसै छैन, तर म के गर्छु, करार त करोडौँको डिल गर्छु, करार सम्झौता गर्छु, करोडौँ चाहिँ डिल गर्छु। अथवा कुनै संस्थामा बजेट छैन, नभएको बजेट के, अथवा कुनै ठाउँमा चाहिँ योजनै छैन, नभएको योजनाको सम्झौता गऱ्यो भने त्यो पनि के हुन्छ, त्यसलाई बदर गर्नुपर्छ, बदर बाँकी हुन्छ। असम्भव सुरुमै हुने हुने क्या, एउटा चाहिँ थाहा नभएको कारणले असम्भव हुने, अर्को चाहिँ सुरुदेखि नै थाहा छ तर असम्भव छ भन्ने थाहा छ हुँदाहुँदै गरेको करार। अब करारको विषयवस्तु मुनासिब अर्थ दिन नसक्ने भए अस्पष्ट रहेको करार। करारको विषयवस्तुमा चाहिँ अस्पष्ट छ, म तिमीलाई चाहिँ पैसा दिन्छु, त्यसपछि मलाई तिमीले जग्गा देऊ भन्ने खालको करार भने कति पैसा त, कति रुपियाँ, कहाँको जग्गा, कस्तो जग्गा, होइन, कहिले दिने, कहाँ दिने, सबै कुरा नखोलेको भयो नि त्यो त, होइन। करारको विषयवस्तु मुनासिब अर्थ दिन नसक्ने भयो, अस्पष्ट भयो नि। त्यही भएर अब यो करार पनि करार मानिँदैन। अब करार गर्न अयोग्य व्यक्तिबाट भएको करार। करार गर्न अयोग्य व्यक्तिहरू एउटा नाबालक भयो, उमेरै पुगेको छैन, 18 वर्षभन्दा मुनि छ, त्यो अब अयोग्य नै ठानियो। त्यस पछाडि अर्को अब मानसिक स्थिति सन्तुलनमा नभएको, मानसिक सन्तुलन गुमाएको व्यक्तिले पनि करार गर्न सक्दैन। यो व्यक्तिहरूसँग गरिएको करार पनि के हुन्छ? अवैध हुन्छ। अब गैर कानुनी उद्देश्य भएको करार त्यो थाहा छैन, कानुनभन्दा विपरीत काम गर्ने उद्देश्यले गरेको करार पनि के हो?
अवैध नै हुन्छ। करारको अत्यावश्यक तथ्यको विषयमा करार गर्दाका बखत करारका दुवै पक्षबाट दुवै पक्षहरूको भुलबाट भएको करार। भुलवश कुनै करार चाहिँ हुन गयो, मैले त यो गर्न खोजेको थिइनँ तर भुलवश भयो। जस्तै कसै कुनै कुनै ठाउँमा चाहिँ टाइपिङ गर्दै जाँदा लेख्दै जाँदा गर्ने यो यो काम गर्ने भनेर सम्झौता गरे, तर अचानक चाहिँ झुक्किएर न अगाडि थप्यो भने यो यो काम नगर्ने भन्ने भयो भने भुलवश भयो नि त्यो त। गर्ने भनेर गर्नुपर्ने सम्झौता चाहिँ भुलवश नगर्ने भइदियो। यस्तो खालको करार पनि के हुन्छ, अवैध हुन्छ। अब तर पेसा व्यवसायमा रोक लगाउन पाइँदैन भन्छ क्या। पेसा व्यवसायमा रोक लगाउने गरी बनेको करारलाई चाहिँ हामीले करार मान्दैनौँ, मान्नु हुँदैन भनिन्छ। तर कस्तो अवस्थामा पेसा व्यवसायलाई रोक लगाउन सकिँदो रहेछ सुन्नु एकदम इम्पोर्टेन्ट छ। कुनै कुनै अवस्थामा भनेको पेसा व्यवसायमा रोक लगाउन सकिन्छ करार गर्दा। सामान्यतया कसैको पनि पेसा व्यापार वा व्यवसायमा रोक लगाउन सकिँदैन, स्वतन्त्रता छ त्यसको लागि, गैर कानुनी बाहेक कानुनी रूपमा। तर अब रोक लगाउन सकिने अवस्थाहरू के के हो त? यस्तो छ, कुनै व्यापारको ख्याति खरिद बिक्री गर्ने गरी करार भएकोमा त्यस्तो ख्याति बमोजिमको व्यापार वा व्यवसाय खरिद गर्ने खरिदकर्ता र विक्रेताबीच सम्पन्न करारमा उल्लेखित अवधि र ठाउँमा त्यस्तो विक्रेताले त्यस्तै प्रकारको व्यापार वा व्यवसाय गर्न नपाउने गरी भएको करार भन्छ। यो चाहिँ सहरी क्षेत्रमा एकदम चेनहरू हुन्छ क्या, भनेको चेन भनेको एउटै नामबाट एकै खालको ठ्याक्कै सेम डिजाइनको धेरै ठाउँ खुल्छ क्या ब्रान्चहरू। जस्तै भाटभटेनी सुपर मार्केट एउटा भयो होइन, त्यस पछाडि धेरैवटा हुन्छ, त्यो भनेर सम्भव छैन। धेरैवटा चाहिँ एउटा चेन किन्नुपर्छ कि त्यसको चाहिँ, त्यसपछि त्यो चेन किन्यो हामी, मैले किनेँ मानौ, मैले कुनै एउटा ब्रान्च खोल्छु भनेर एक ठाउँमा किनेँ यो ठाउँमा, तर त्यो मैले जोसँग एउटा ब्रान्च किनेँ नि होइन, त्यो किन्ने बेच्ने मान्छेलाई मैले के भन्छु, म त्यो ठाउँमा यसरी पसल खोल्छु, तर तिमीबाटै म ख्याति, तिम्रो ख्याति, तिम्रो नाम अथवा म्याकडोनाल्ड होला रे बाजेको सेकुवा होला, केएफसी यस्तोहरू हुन्छ नि, त्यो चाहिँ म यहाँनिर फलाना ठाउँमा खोल्छु, त्यो चाहिँ तिमीले मलाई ब्रान्ड देऊ, म तिमीलाई यति रुपियाँ दिन्छु, तर त्यस बापत तिमीले म अहिले खोलेको पसलको वरिपरि रेडियसमा 1 किलोमिटरभित्र खोल्न अनुमति अरूलाई दिन पनि पाउँदैन, आफूले पनि खोल्न पाउँदैनौ भनेर मैले त्यो मलाई ब्रान्ड बेच्ने मान्छेलाई मैले भनेँ भने त्यो चाहिँ गर्न पाउँछ, उसलाई त्यो व्यापार व्यवसाय गर्न म रोक लगाउन पाउँछु कुनै निश्चित स्थानमा, निश्चित समय अथवा निश्चित अवधि त्यस्तोहरूमा है। त्यस पछाडि अर्को चाहिँ 2 मा छ, साझेदार रहुन्जेल साझेदारी फर्मको व्यापार व्यवसाय वा पेसा बाहेक सोही प्रकृतिको पेसा व्यापार वा व्यवसायको प्रतिस्पर्धी अन्य व्यक्तिहरूसँग सोही वा अन्य कुनै पेसा व्यापार वा व्यवसाय गर्न नपाउने गरी साझेदारहरूबीच भएको करार, यो पनि के हुन्छ त, वैध हुन्छ। जस्तै कहिलेकाहीँ यस्तो सम्झौता गरिन्छ कि म र तिमी मिलेर एउटा के गरौँ, एउटा कुनै पसल खोलौँ जहाँनिर चाहिँ यस्तो यस्तो मात्रै, यस्तो यस्तो खालको मात्रै सामान बेचौँ, त्यसपछि तिमीले फेरि नि, तिमीले र मैले नै जस्तो सेम हाम्रो पसल जस्तो चाहिँ अर्को ठाउँ अर्को मान्छेसँग चाहिँ यो यो ठाउँमा चाहिँ खोल्न पाउँदैनौ भनेर गरौँ भनेर ओके भयो भने, दुइटै बिच ओके भयो भने ओके, अरूसँग गर्न पाएन। मैले एउटा व्यक्तिसँग पार्टनरसिप गर्छु कुनै पनि एउटा व्यापारमा, त्यसपछि मैले के गर्छु सम्झौतामा, मैले र तिमीले त्यो पार्टनरसिप गरेको व्यक्तिलाई म के भन्छु, तिमी र मैले अब यो व्यापारमा पार्टनरसिप गऱ्यौँ, यस्तै खालको पेसा व्यवसाय चाहिँ अर्को ठाउँ अर्कोसँग पार्टनरसिप नगरौँ ल, अर्कोमा फरकमा ठिक छ, हामी जुत्ता बेचौँ तर तिमीले अर्को ठाउँ लुगा बेच्ने पसल खोल्न सक्छौ, तर जुत्ता बेच्ने चाहिँ नखोलौँ ल भनेर चाहिँ अर्कोसँग पार्टनर भएर नखोलौँ ल भनेर ओके भएको अवस्थामा त्यसलाई पनि रोक लगाउन सकिन्छ। अर्को मेरो व्यवसाय गर्ने पार्टीले, पार्टनरले अर्को ठाउँ त्यस्तो सेम व्यवसाय गर्न पाएन, मैले रोक लगाउन सक्छु होइन। अर्को छ साझेदारी छाडिसकेपछि भनेको सँगै काम गरियो त्यो हामी छुट्यौँ, छुटेपछि के हुन्छ, साझेदारी फर्म बमोजिम पेसा व्यापार वा व्यवसाय निश्चित मनासिब अवधिसम्म, निश्चित अवधिसम्म कुलिङ पिरियड भने जस्तो के वा निश्चित ठाउँमा नगर्ने गरी साझेदारहरू बीच भएको करार भनेको नै यही ठ्याक्कै कुलिङ पिरियड जस्तो कि कुनै ब्याङ्कको यस्तो हुन्छ। जस्तै उदाहरणको लागि राष्ट्र ब्याङ्कमा मैले काम गरेँ, अधिकृत लेभल अथवा उपसचिव सहसचिव लेभल 9-10 तहमा काम गरेँ मैले।
कुन राष्ट्र ब्याङ्कमा मानव उदाहरण दिएको। त्यसपछि मैले के गर्छु सम्झौता, म चाहिँ यो राष्ट्र ब्याङ्कको जागिर छोडेको 5 वर्षसम्म अथवा 3 वर्षसम्म अर्को प्राइभेट ब्याङ्कमा काम गर्न जाने छुइनँ, कुनै कर्मचारी केही सल्लाहकार केही भएर जाने छुइनँ भनेर मैले करार गर्छु। अनि मैले के गर्छु, त्यसको निश्चित अवधि 3 वर्षको सम्झौता गरेको 3 वर्षसम्म, 5 वर्षको सम्झौता गरेको भए 5 वर्षसम्म चाहिँ अर्को ठाउँ केही गर्दिनँ, त्यस्तै खालको पेसा गर्दिनँ भनेर पनि भन्न मिल्छ उदाहरणको लागि हैन। त्यो छोडिसकेपछि निश्चित अवधिसम्म वा निश्चित ठाउँमा नगर्ने गरी साझेदारबीच करार हुन सक्छ। अब साझेदार छाडिसकेपछि साझेदारी फर्म बमोजिम पेसा व्यापार वा व्यवसाय निश्चित मनासिब अवधिसम्म वा निश्चित ठाउँमा नगर्ने गरी है, निश्चित अवधिसम्म र निश्चित ठाउँमा नगर्ने गरी साझेदारहरूबीच करार हुन सक्छ, यो वैध नै हुन्छ। अर्को छ, त्यही अघि नै मैले भनिसकेँ, कुनै व्यक्तिले कुनै व्यक्ति फर्म कम्पनी वा निकायसँग गरेको करार अनुसार हैन, अघि राष्ट्र ब्याङ्कको उदाहरण दिएँ, त्यस्तो व्यक्ति फर्म कम्पनी वा निकायको सेवामा छँदै वा सेवाबाट अवकाश प्राप्त गरेको निश्चित अवधिसम्म त्यस्तो व्यक्ति फर्म कम्पनी वा निकायको प्रतिस्पर्धी अन्य व्यक्ति फर्म कम्पनी वा निकायको सेवा स्वीकार गर्न नपाउने गरी भएको करार। मैले कुनै पनि क क भन्ने ब्याङ्कसँग काम गर्छु, त्यसपछि म त्यो ब्याङ्क छोडेर जान्छु, तर मैले त्यो काम गर्नु अगाडि नै, जागिर खानु अगाडि नै यो ब्याङ्क छोडेर गएपछि यति वर्षसम्म म यस्तै अर्को ब्याङ्कमा काम गर्दिनँ है, अरू अरूमा काम गरौँला, अरू कम्पनीमा काम गरौँला, तर ब्याङ्कमा चाहिँ काम गर्दिनँ है भनेर म करार ब्याङ्कले मलाई गर्न सक्छ। यस्तो खालको करार चाहिँ फेरि वैध हुन्छ। ल यति नै हो। अब करार कानुन भनेको के रहेछ त, एउटा दायित्व वा अधिकारको सिर्जना गर्न सक्ने एउटा सम्झौता हो हैन। फेरि त्यो चाहिँ कानुनी हुनुपर्छ र कानुन बमोजिम फेरि करारको वैधताको कुरा आयो। कुन कुन काममा चाहिँ हामीले करारै गरे पनि त्यसले वैधता पाउँदैन त भन्ने कुराहरू हामीले पढ्यौँ। अनि विशेष गरी व्यापार व्यवसाय, पेसा व्यापार व्यवसायमा रोक लगाउने गरी करार गर्न पाइँदैन हैन, त्यो पनि कानुनले दिएको व्यापार व्यवसाय। तर यी चारवटा अवस्थामा भने फेरि हामीले व्यापार व्यवसाय पेसा अन्य ठाउँ गर्न पाउँदैनौँ भनेर करार गर्न पनि सक्छौँ। हस्त धन्यवाद। अब भने स्वत वैध हुने अथवा अदालतबाट अवैध घोषणा गर्न सकिने खालको करारको विषयमा अर्को भिडियोमा लिएर आउनेछु। हस्त धन्यवाद।